यी नानीहरूको मुहारमा कुनै दुःखको संकेत छैन। मन लागे एकदमै खुलेर हाँसिदिन्छन्, भोक लागे जोड जोडले रोइदिन्छन् र शान्त वातावरणमा एकछिन भए पनि खलबल्याइदिन्छन्। यिनीहरूको हाँसोमा कुनै स्वार्थ लुकेको छैन। आमाहरू पनि बाढीले लगेको घरखेत सम्झिएर रुनुभन्दा यी नानीहरूलाई हेरेर केही हदसम्म बिर्सने प्रयास गरिरहेका छन्। यहाँ यस्तै आमाहरू आफ्ना ससाना भर्खरैका नानीहरूलाई काखमा च्यापेर विस्थापित भएका छन्। यिनीहरूको सुनौलो सपनामा तुसारापात भएको छ। सबथोक बाढी पहिरोले आफैसँग लगेर गएको छ। कतिलाई टुहुरा बनाएको छ त कतिलाई फेरि कहिल्यै नफर्काउने गरी लगेर गएको छ। 2071 साल साउन 29, 30 र 31 गते जब लगातार 3 दिनसम्म पानी बर्सियो अनि एउटा भयानक विपत्ति आइलाग्यो। प्रकृति मान्छेमाथि खनियो। खोला नाला आफ्ना ठाउँ छाडी मान्छेका सम्पत्ति र बस्ती ध्वस्त पार्दै हिँड्न थाले। त्यसका सबैभन्दा बढी शिकार बालबालिका भए। कतिलाई बगाएर लग्यो, कतिका पढ्ने सपना अधुरा भए। मध्यपश्चिमका बाँके, बर्दिया र सुर्खेत जिल्लाहरूमा बाढी पहिरोले नराम्ररी क्षति गर्यो। त्यसमा सबैभन्दा बढी बालबालिकाहरू प्रभावित भए। यिनीहरूका अभिभावकमाथि ठूलो विपत्ति आइपर्यो। यिनीहरूको भविष्य अन्यल भयो। यिनीहरू विस्थापित भएर आए पनि यसले यिनीहरूलाई तत्कालका लागि खाने, लाउने र बस्ने व्यवस्था मिलाइदिएको छ। अहिले यस संस्थाले ती विस्थापित र पीडितहरूलाई पाल, भाँडाकुँडा, ओढ्ने ओछ्याउने, बेबी किट जस्ता सामग्रीहरू वितरण गरेको छ। न पहिलेका ठाउँमा गाउँ छ न त विद्यालय। अहिले बगर जस्तै भएको यो ठाउँमा पहिला विद्यालय थियो। विस्थापित भए लगत्तै करिब एक महिना यिनीहरू विद्यालय जानबाट वञ्चित भए। यिनीहरूको पढाइमा अवरोध आयो। बाढी पहिरोले गर्दा विस्थापित भएर यी बालबालिकाहरूको पढ्ने अधिकार पूर्ण रूपमा रोकियो। ससाना नानीहरूको पढ्ने सपनालाई मर्न नदिई विद्यालय जस्तै वातावरण बनाउन सक्दो पहल गरिरहेको छ। यो चोयाले बारेको पर्खाल र तिरपाल लगाएर बनाएको छानो मुनि यिनीहरू पढिरहेका छन्। सेभ the चिल्ड्रेनले यिनीहरूको पढ्ने सपनालाई साकार पार्न केही सहयोग गरेको छ। पालमुनि र चोयाको पर्खालभित्र नै किन नहोस्, बालबालिकाहरूलाई खुसी भएर पढ्ने वातावरणको सिर्जना गरिदिएको छ।
यी ससाना नानीहरू यही वातावरणमा एक आपसमा रमाएर नाचगान गर्दै रमाइलो मानेर खेलिरहेका छन्। दिउँसो खाजाको व्यवस्था गरिएको हुनाले यी ससाना नानीहरू यी बाल विकास केन्द्रहरूमा नियमित समयमै आउने गरेका छन्।
लिटो कस्तो थियो?
मिठो थियो।
मिठो थियो। तिमीले के के खेल्यौ?
बल, भाँडाकुटी।
यी नानीहरूले आफूले सिकेका कुराहरू र आफ्ना प्रतिभाहरू सबैलाई देखाउने गरेका छन्।
बकारीमा धान भरौँ। स्याबास सबैजनालाई।
बाढी पहिरोले आफ्ना किताब, कापी, लुगा सबै बगाएर लगेको टुलु टुलु हेर्न बाहेक यिनीहरूले केही गर्न सकेका थिएनन्।
यो घर भत्किँदा हामी पनि आत्तिएका थियौँ। हामीले आफ्ना किताबहरू कापीहरू बगाउन सकेनौँ। स्कुलमा बसे पनि हामीले सुन्छौँ विभिन्न संस्थाहरू आछन्। सेभ the चिल्ड्रेनले हामीलाई केही राहत भन्दा पनि हामीलाई पढ्ने पाठ्यपुस्तक र पोसाक दिएर हामीलाई अन्धकारबाट मुक्ति दिलाउन सक्छ कि भन्ने हामी विद्यार्थीहरूले ठुलो आशा लिएका छौँ। म मात्र होइन, यहाँ जति पनि छन् पीडित विद्यार्थीहरूलाई सहयोग गरेको भए उनीहरूको जीवन पनि उज्यालो हुने थियो। नत्र भने सहयोग गरेन भने हाम्रो जीवन अन्धकारमै दबिनेछ। हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ।
घर सर सबै भत्काएर लग्दा बगायो। कापी किताब अलिअलि बचेछ अनि त्यो पनि सबै भिजेको सबै बगायो।
जान्न सर, क्या बाटो खराब छ, साइकल पनि खराब छ। Computer science, social, Nepali, health bag पनि छैन, सबै बगाइदिएछ बाढीले।
मन दुख्छ, छोराछोरी खाउँ भने टालो छैन, लाउँ भने यस्तो टाटामा फालिदियो भने त हामीले के गरी खाने हो? यो मन दुख्छ हजुरलाई, मेरो रात दिन निन लाग्दैन। सपनामा घर देख्छौँ, बहियाको बगाएको हुन्छ, आफ्नो जमिन जग्गा हेर्छौँ। अब एउटा ढोकाको तिन्द्रै देखिँदैन। यस्तो त नहर बर्सेको, अब यो घर त घरको त नहर बगेको छ, नहर बग्यो भने हामीले कसरी टेक्ने त? म घरमा जान्छौँ, रोएर आउँछौँ हजुर।
राष्ट्रपति डाक्टर रामवरण यादवले प्रभावित क्षेत्रको भ्रमण गरी पीडितहरूको गुनासो सुनेका छन्। अस्थायी सिकाइ केन्द्रमा गएर राष्ट्रपतिले बालबालिकाहरूको बारेमा जानकारी पनि लिएका छन्।
बढी क्राउड एक ठाउँमा नहुनु अर्को अर्को ठाउँ गएर हुन्छ। एकै ठाउँमा बढी क्राउड गर्नुहुन्छ भने एकअर्कासँग टोलब्यास गर्दाखेरि
सहयोगी सङ्घ संस्थाहरूलाई धन्यवाद दिँदै राष्ट्रपतिले जति सक्दो चाँडो पीडितहरूलाई सुरक्षित गाँसबासको व्यवस्था गर्न सम्बन्धित निकायलाई सचेत पार्ने बाचा गरे। यी उजाड र उराड भएका बस्तीहरूमा फेरि पहिले जस्तै खुसी ल्याउन सबै मिलेर लाग्नुपर्छ।
र बालबालिकाहरू कहाँ कहाँ प्रभावित छन्, के छ अवस्था उहाँहरूको, त्यो पनि इन्फर्मेसनहरू हामी लिइरहेछौँ, ताकि भोलि चाहिँ बालबालिकाहरूले चाहिँ विद्यालयबाट वञ्चित हुन नपरोस्, उहाँहरू कमसेकम स्कुल चाहिँ धेरै दिन नछुटोस् भन्ने चाहिँ हामी प्रयास गरिरहेछौँ। राहत कार्यक्रममा चाहिँ सेभ the चिल्ड्रेनका साथीहरू चाहिँ आफै लागि पर्नु भएको छ। राहतमा भान्साको सामग्रीहरू, किचन युटेन्सिल्सहरू छ, ब्ल्याङ्केटहरू छ, जुन बाल्टीहरू जुन प्रयोग गर्नुहुन्छ उहाँहरूले, र हाइजिन किटहरू छ जसमा चाहिँ टुथपेस्ट, साबुनहरू जस्ताहरू जुन चाहिँ हाइजिनको लागि चाहिँ महत्त्वपूर्ण छ, त्यो सामग्रीहरू चाहिँ नि हामी उहाँहरूलाई दिइरहेछौँ। र सामान्यतया एउटा सानो परिवारलाई चाहिँ नि अहिलेलाई चाहिँ गुजारा गर्न सक्ने मिल्ने खालको चाहिँ सामानहरू हामी दिने प्रयास गरिरहेछौँ। मध्यपश्चिममा सेभ the चिल्ड्रेनले चारवटा जिल्लाहरू बढी फोकस गरिरहेको छ। अहिले सुर्खेत, बर्दिया, बाँके र कैलाली हो र त्यहाँ पनि यसै गरिकन टिमहरू गएका छन् र राहत सामग्रीहरू वितरण चाहिँ गरिरहेका छन्। तिनवटै जिल्लामा चाहिँ अरू सङ्घ संस्थाहरूसँग मिलेर, रेड क्रससँग, दैवी प्रकोप उद्धार समितिसँग मिलेर चाहिँ कार्यक्रमहरू गरिरहेछन् र यहाँ चाहिँ स्थानीय साथीहरूले पनि एकदमै सहयोग गरिरहनु भएको छ भन्ने सूचना चाहिँ अरू जिल्लाहरूबाट पनि आइरहेको छ।
जे जस्तो भए पनि यी नानीहरूका पढ्ने सपना साकार पार्न सरकारी निकाय र गैर सरकारी संस्थाहरू एकजुट भएर लाग्नु जरुरी छ।
फेरि हामी दुखीकै खायो।